कस्तो दामी, यत्तिको चाहिँ हुनुपर्छ है साथी हो। अचम्म लाग्यो, ड्रागन फ्रुट राति फुल्दो रहेछ यार, कस्तो अचम्म हौ। दिनभरि चाहिँ के हुन्छ त, दिनभरि चाहिँ के हुन्छ त? यो ड्रागन फ्रुट ल्याउनलाई यति साह्रो पऱ्यो कि, यति साह्रो पऱ्यो कि यो ड्रागन फ्रुट मैले किनेको होइन। यसो साथीभाइहरूसँग घुम्नु गयो दिउँसो, ड्रागन फ्रुटको धनीले काटेर खुवायो, स्पेसली रातो है, तर खुवायो क्या दिउँसो चाहिँ, अनि टक्क खाइयो, मिठो न मिठो रातो, रातो खासै पाउँदैन भन्छ नि त। अनि दिमागमा बत्ती बल्यो, यो मिठो छ, तैँले खुवाइस् त खुवाइस्, अब तेरो ड्रागन फ्रुटको हाँगा चट भनेर मैले सोचिबसेँ क्या। अनि रात परेपछि लुसुक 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 गरेर टक्कै भाँचेर ल्याएको ड्रागन फ्रुट है यो। वर्षा दिनको ड्रागन फ्रुटको फुल, वा यस्तो राम्रो फुल्दो रहेछ। फेरि दिउँसो चाहिँ हराइजाँदो रहेछ क्या यो, दिउँसो चाहिँ हराइजाँदो रहेछ, राति चाहिँ फुल्दो रहेछ। बडो अचम्म लाग्यो यार, OMG। तर यो मैले किनेको होइन, चोरेर पनि काम त चलाउनु पर्यो। मैले चाहिँ चोरेर लिएको, अब खानु पाउने भएँ। तपाईँहरू कस्तो हुनुहुन्छ? दिउँसो जाने, अहिले ड्रागन फ्रुट फुल्दैछ, अलिक फलेपछि चाहिँ साथीभाइकोमा जाने क्या, कहाँ कहाँ, अनि घुम्दाखेरि किनेर खानुपर्ने हो कि रातो, अथवा साथीभाइले खुवाउने हो कि रातो, त्यो चाहिँ सोचिपर्छ। राति चाहिँ अनि गएर ट्याक्कै भाँचेर ल्यायो, अनि 100% रातो हुन्छ क्या। 1K को अवसरमा सेलिब्रेट, 1K, लु धन्यवाद। 1K को अवसरमा मैले सेलिब्रेट गरेको के होइन, बङ्गुरको मासु, साथीभाइ हेलो के छ, आऊ केटा हो भनेर चाहिँ 1K को सेलिब्रेट केक काटिसकेको छु तपाईँहरूको माझमा, मैले यहीँ देखाइसकेँ होइन। अब अवस्था हेरेर गर्नु पऱ्यो। 1K पुगेको छ, खुसी छु म आज, ह्याप्पी छु। साथीहरूलाई बोलाउनु पर्ने, अब साथी कोही कहाँ होला, कोही कहाँ होला, त्यही माथि म यस्तो। हजुरहरू जहाँ जहाँबाट यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट वाच गरिरहनु भएको छ, पक्कै पनि आफ्नो प्रतिक्रिया लेख्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र नयाँ जोडिनु बाँकी छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई भुइँसोरी सलाम गर्न चाहन्छु। आज चाहिँ मैले भिडियो आफ्नै घरमै बनाएँ। पानी परिरहेछ, रातदेखि अहिलेसम्म पानी परिरहेछ। आज उता भिडियो गर्न जाउँ भने सुकुना खोलाले गम्मै छेकेको छ, उँधोतिर जाउँ भने चाँजु खोला गम्मै आएको छ र यता जाउँ भने रतुवा खोला गम्मै आएको छ। बिच्चामा के बिच्चामा मालदिप जस्तै तिनवटा चुलामा कराई अराएको जस्तै तरिकाले चाहिँ मेरो गाउँ छ नि त, मेरो ठाउँ चाहिँ। त्यही भएर म आज कहीँ नगइकन आफ्नै बारीको घरको कालो टाँडे घरको मुनि चाहिँ भिडियो बनाउँदैछु है। सबै कुरो होस् भनेर, भिडियो पनि होस्, यहाँ काम पनि होस् भनेर यहीँ भिडियो बनाउँदैछु। सब्सक्राइबर चाहिँ कम्प्लिट 1K complete भइसकेको छ। यसको निम्ति चाहिँ म तपाईँलाई thank you so much भन्न चाहन्छु। हुन त अब यो 1K complete भएपछि चाहिँ सेलिब्रेट गर्छ अरे भन्ने चाहिँ मैले सुनेको ठुल्ठुलो युट्युबरहरूले होइन। आफ्नो त सेलिब्रेट त अझै कति छैन भन्नु हो, पैसा पनि कति छैन भन्नु होइन। आज चाहिँ मैले 1K को सेलिब्रेट गर्दैछु नि त, केकबाट चाहिँ सेलिब्रेट गर्दैछु क्या। सुँगुरहरू त्यहाँ र त्यहाँ सुँगुर ढ्वाक ढ्वाक गर्दैछ। अब कुन चाहिँ 1K को सेलिब्रेट गरौँ त, कहाँबाट सेलिब्रेट गरौँ त होइन। मेरो 1K पुगेको अवसरमा बारीको केकलाई चाहिँ सेलिब्रेट गर्दैछु। आज तपाईँहरूले धेरै माया गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो र धेरै माया सपोर्ट देखाइदिनु भयो र 1K चाहिँ पुऱ्याइदिनु भयो। त्यसको लागि मेरो तर्फबाट केक सेलिब्रेट गर्न चाहन्छु। यसपालि मेरो 1K पुगेको छ, यहाँहरूको माया, यहाँहरूको सपोर्टले 1K celebrate cake. तपाईँहरूले 1K पुऱ्याइदिनु भयो होइन, 1K चाहिँ मेरो कम्प्लिट भइसकेको छ। यसको लागि म यहाँलाई thank you so much भन्न चाहन्छु। आज चाहिँ मेरो भिडियो मार्फतै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म यहाँनिर 1K को सेलिब्रेट गर्न लागिरहेको छु होइन। अब के कुरा गर्नु होइन, सबैजना साथीभाइहरू बोलाएर 1K celebrate गर्छन् भन्छन् ठुल्ठुलो युट्युबरहरूले होइन। सबैभन्दा ठुलो कुरो त अब छैन नि त। अब 1K भर्खर पुग्दैछ। अब बुढीले केही इन्तजाम गर्छु भनेको छ, त्यही भएर चाहिँ अब यता हेरौँ उता हेरौँ केही छैन त, 1Kमा सबैले सेलिब्रेट गर्छ भन्छ। त्यही भएर पनि मैले 1K पुगेको अवसरमा चाहिँ यो 1K को केक सेलिब्रेट गरेको छ। आज चाहिँ मैले 1K पुगेको अवसरमा सेलिब्रेट गरेर केक काट्दैछु ल। 1K को अवसरमा, 1K को अवसरमा सेलिब्रेट 1K। लु धन्यवाद। 1K को अवसरमा मैले सेलिब्रेट गरेको केक यस्तो छ होइन। अब अवस्था हेरेर गर्नु पर्यो। 1K पुगेको छ, खुसी छु म आज, ह्याप्पी छु। साथीहरूलाई बोलाउनु पर्ने, अब साथी कोही कहाँ होला कोही कहाँ होला, त्यही माथि म यस्तो मान्छे। अब यस्तै तरिकाले मैले आज चाहिँ भिडियो बनाएँ, आफ्नै घरमा भिडियो बनाउँदैछु होइन। अब बजार जाउँ भने पैसा छैन, कति छैन भन्नु हो, पैसा पनि कति छैन भन्नु होइन। आज चाहिँ मैले 1K को सेलिब्रेट गर्दैछु नि त, आफ्नै बारीको केकबाट चाहिँ सेलिब्रेट गर्दैछु क्या। सुँगुरहरू त्यहाँ र त्यहाँ सुँगुर ढ्वाक ढ्वाक गर्दैछ। अब कुन चाहिँ 1K को सेलिब्रेट गरौँ त, कहाँबाट सेलिब्रेट गरौँ त होइन। अब तपाईँहरूलाई देखाइहाल्नु पऱ्यो, सेलिब्रेट गर्नु पऱ्यो। 1K पुग्यो नि त मेरो पनि, तपाईँहरूलाई थाहा छँदैछ। यहाँहरूको माया यहाँहरूको सपोर्टले एकदम सेलिब्रेट गर्नु पऱ्यो नि त 1K को केक त। त्यही भएर म आज 1K को सेलिब्रेट केक काट्नलाई आएको छु। अब साथीभाइ बोलाउँ भने खर्च छैन, हरेक कुरो चाहियो हो कि होइन। त्यही भएर चाहिँ आफ्नै बारीको केकबाट यो भिडियो सुरु गरेँ ल। ल है, आज चाहिँ मैले मेरो 1K पुगेको अवसरमा बारीको केकलाई चाहिँ सेलिब्रेट गर्दैछु। आज तपाईँहरूले धेरै माया गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो र धेरै माया सपोर्ट देखाइदिनु भयो र 1K चाहिँ पुऱ्याइदिनु भयो। त्यसको लागि मेरो तर्फबाट मैले जानेको केक सेलिब्रेट गर्न चाहन्छु। ल त, यसपालि मेरो 1K पुगेको छ, यहाँहरूको माया यहाँहरूको सपोर्टले 1K celebrate cake. Wow, झरो हुन्छ। तपाईँहरूले 1K पुऱ्याइदिनु भयो होइन। 1K चाहिँ मेरो कम्प्लिट भइसकेको छ। यसको लागि म यहाँलाई thank you so much भन्न चाहन्छु। आज चाहिँ मेरो भिडियो मार्फतै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म यहाँनिर 1K को सेलिब्रेट गर्न लागिरहेको छु होइन। अब के कुरा गर्नु होइन, सबैजना साथीभाइहरू बोलाएर 1K celebrate गर्छन् भन्छन् ठुल्ठुलो युट्युबरहरूले होइन। सबैभन्दा ठुलो कुरो त अब छैन नि त। अब 1K भर्खर पुग्दैछ, अब त्यहाँदेखि चाहिँ श्रीमतीले केही इन्तजाम गर्छु भनेको छ, तपाईँहरूलाई देखाइहालेँ। अब केक काट्नुपर्ने असली, यहाँनिर चिसो के के होइन, बङ्गुरको मासु, साथीभाइ हेलो के छ, आऊ केटा हो भनेर चाहिँ 1K को सेलिब्रेट गर्नुपर्ने होइन। के के छ आऊ केटा खानुपर्छ के गर्छ भन्ने हिसाबले चाहिँ 1K को सेलिब्रेट गर्नुपर्ने हो। तर अवस्था गम्भीर भएकोले, अवस्था नै यति नै भएकोले गर्दा चाहिँ मैले आज आफ्नै बारीको फलफुलबाट 1K celebrate गरेँ छुरीले काटेर है। किनभने चाहिँ आज यसै जस्तै भिडियो बनाएँ। तपाईँहरू जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहन्छु। अनि यो 1K को सेलिब्रेट केक है यो चाहिँ। अब के गर्नु त, कुबिन्डोबाट पनि फलफुलबाट पनि 1K celebrate गर्न चाहिँ सकिने रहेछ भन्ने चाहिँ थाहा भयो। 1K celebrate cake आज मेरो 1K पुगेको उपलक्ष्यमा एकदम सेलिब्रेट गरिसकेको छु, केक काटिसकेको छु तपाईँहरूको माझमा, मैले यहीँ देखाइसकेँ होइन। कुन कुन ठाउँबाट तपाईँहरू जोडिँदै हुनुहुन्छ, माया गरिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। फाइनली आज चाहिँ मेरो बारीमा ड्रागन फ्रुट फल्यो। अचम्म लाग्यो, ड्रागन फ्रुट राति फुल्दो रहेछ यार। देखाइदिन्छु ल, कस्तो अचम्म हौ। दिनभरि चाहिँ के हुन्छ त, दिनभरि चाहिँ के हुन्छ त, बडो अचम्म गरे यार। दिनभरि चाहिँ के हुन्छ त यो फुलहरू, दिन चाहिँ सुकिगएको, राति चाहिँ फुल्दो रहेछ। बडो अचम्म लाग्यो। तपाईँहरूलाई म देखाउन चाहन्छु मेरो बारीको ड्रागन फ्रुट।
त्यसैले गर्दा आज फेरि पनि भिडियो बनाउँदैछु। यो ड्रागन फ्रुट ल्याउनलाई यति साह्रो पऱ्यो कि, यति साह्रो पऱ्यो कि यो ड्रागन फ्रुट मैले किनेको होइन। यसो साथीभाइहरूसँग घुम्नु गयो, दिउँसो दिउँसो घुम्नु गयो नि त। अनि दिउँसो केटाहरूले काटेर, उसको धनीले, ड्रागन फ्रुटको धनीले काटेर खुवायो, स्पेसली रातो है, तर खुवायो क्या दिउँसो चाहिँ। अनि टक्क खाइयो, मिठो न मिठो रातो, रातो खासै पाउँदैन भन्छ नि त। अनि दिमागमा बत्ती बल्यो, यो मिठो छ, तैँले खुवाइस् त खुवाइस्, अब तेरो ड्रागन फ्रुटको हाँगा चट भनेर मैले सोचिबसेँ क्या। अनि रात परेपछि लुसुक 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 गरेर टक्कै भाँचेर ल्याएको ड्रागन फ्रुट है यो। आज चाहिँ यो ड्रागन फ्रुट रोपेको ठ्याक्कै वर्षा दिन कट्यो। वर्षा दिनको ड्रागन फ्रुटको फुल, वा यस्तो राम्रो फुल्दो रहेछ। फेरि दिउँसो चाहिँ हराइजाँदो रहेछ क्या यो। दिउँसो चाहिँ आमा कस्तो दामी हो है। यसरी टार लाएर बनाएको मैले होइन। दिउँसो चाहिँ हराइजाँदो रहेछ, राति चाहिँ फुल्दो रहेछ। बडो अचम्म लाग्यो यार, OMG। तर यो मैले किनेको होइन, चोरेर पनि काम त चलाउनु पर्यो। त्यसैले यो चोरेर रोपेको ड्रागन फ्रुट हो। एक वर्ष भइसक्यो अहिले यो ड्रागन फ्रुट रोपेको, ओन्ली एक वर्ष भइसक्यो। दिउँसोभरि चुमुकै भयो, हिजो अस्तिदेखि यसो हेर्छु चुमुकै थियो। आज एक्कासी बेडरुममा सुतिरहेको थिएँ, यसो बाहिर जानु मन लाग्यो नि त, ट्याङ्की फुल भयो। ट्याङ्की मोबिलहरू पेट्रोलहरू यसो पास गर्नलाई बाहिर निस्केको थिएँ क्या। त्यतिखेर त यो देखेँ, देख्ने बित्तिकै फोटो खिच्नु मन लागिहाल्यो क्या। वाह कस्तो दामी, कस्तो दामी, यत्तिको चाहिँ हुनुपर्छ है साथी हो। चाहिँ चोरेर लिएको अब खानु पाउने भए। तपाईँहरू कस्तो हुनुहुन्छ? दिउँसो जाने, अहिले ड्रागन फ्रुट फुल्दैछ, अलिक फलेपछि चाहिँ साथीभाइकोमा जाने क्या कहाँ कहाँ। अनि घुम्दाखेरि किनेर खानुपर्ने हो कि रातो, अथवा साथीभाइले खुवाउने हो कि रातो, त्यो चाहिँ सोचिपर्छ। राति चाहिँ अनि गएर ट्याक्कै भाँचेर ल्यायो, अनि 100% रातो हुन्छ क्या। यो चाहिँ 100% रेड स्पेसली। त्यही भएर मैले चाहिँ आज एक्कासी यहाँहरूको माझमा रातो फुल देखाएँ। तलदेखि रोप्दै ल्याएको 2 फुट 2 झ्याङ छ, तर आज 2 झ्याङको ड्रागनको फ्रुट स्पेसली खाने पाइयो। ओहो हो हो। हस् त धन्यवाद। आजको भिडियो म यहीँ राख्न चाहन्छु। Thank you so much. Bye bye. Thumbs.